त्यति धेरै बोलिराख्नै पर्दैन, अन्डरस्ट्यान्डिङ लेभल एउटा बनिरहेको हुन्छ होइन। र जहाँ जति कम, जस्तै अहिले नेपालको संविधान त्यहाँ यति धेरै लेख्नुपर्छ नि कि त्यो यति मोटो बुक हुन्छ होला होइन, सबै कुरा लेख्नुपर्छ, त्यसमा पनि विवाद एउटा सानो, जस्तै जति डेभलप कन्ट्री उनीहरूको संविधान त्यति सानो छ कि अझसम्म हाम्रो देशको अवस्था भनेको यो त अलि अप्ठ्यारो लाग्छ भन्न, तैपनि मलाई चाहिँ फ्याक्ट भन्ने बानी भएर हामी टोयलेट गरेर आएपछि साबुनले हात धुनुपर्छ भनेर जुन शिक्षा छ नि, नेपालको स्वास्थ्य मन्त्रालयको सबभन्दा धेरै बजेट यसैमा जान्छ भने चाहिँ हामीले यसबाट थाहा पाउनुपर्छ कि हामी कुन फेजमा छौँ। र जसले गर्दाखेरि हामीले चलचित्र केही कारणले गर्दा त्यो कारणले पनि लेन्दी गर्नुपर्ने हुन्छ कि नत्र उनीहरूले जर्क महसुस गर्ने कि हामीलाई सबै वर्गलाई अलिकति पक्रिनुपर्ने बाध्यता, तर यो एक्सक्युज होइन हाम्रो।
भने यस्तो होला नि त, अब जुन लेभलमा तपाईँले बिचमा रोकेँ, माफी चाहन्छु, जुन लेभलमा तपाईँहरूले भनिरहनु भएको छ त्यो लेभलको मान्छेहरू सिनेमा घरमै आउँदैनन्, अनि तिनीहरूलाई किन फोकस गरिरहनु भएको छ?
एक्ज्याक्टली
जो सिनेमा घरमा आउनुहुन्छ, जो मुभी चाहिरहनु भएको छ उहाँहरूलाई फोकस गर्नु न पहिले त कुरा, अनि बाँकी त उनीहरूले सिक्दै आइहाल्छ नि।
मैले चाहिँ त्यो गरेको छैन होइन। होइन, यसमा कस्तो हुँदो रहेछ भने जुन लेभलको लागि हामीले फोकस गरिया भनियो नि, गरिया छैन, जस्तो भने मल्टिप्लेक्समा आउनेहरू उहाँहरूको टार्गेटमा चाहिँ फिल्म बनाउन सकिँदैन। जस्तै म आफै नै प्रड्युसर भएर, किनभने उहाँहरूसँग इन्टरटेनमेन्टको धेरै अप्सन छ कि उहाँहरू चाहिँ सर्वसम्पन्न र अप्सन धेरै छ। फिल्म हेर्नु भनेको लास्ट अप्सन हो, ए ल आज जाउँ न त उसको फिल्म हेरिदिउँ र हेरिदिउँ भनेर इन्डस्ट्री चल्दैन होइन। जसको चाहिँ इन्टरटेनमेन्टको अप्सन धेरै कम छ, दिनभरि मेहनत गर्यो, काम गर्यो, त्यो गर्यो है, अनि एक दिन छुट्टी हुँदाखेरि त आज फिल्म हेरौँ, किनभने अप्सन धेरै कम छ कि उहाँहरूसँग इन्टरटेनमेन्टको। भने ती दर्शकहरूलाई एटलिस्ट म चाहिँ छोड्न सक्दिनँ। अहिले जस्तै नेपालमा छ मल्टिप्लेक्सको लागि टार्गेट गरिया छ, म चाहिँ त्यसमा त्यति बिलिभ गर्दिनँ। मलाई त्यो जोनरलाई पनि चाहिएको छ र सही चिज भन्ने चिज दुइटैलाई मिट गर्छ। यदि सही चलचित्र बनायो भने त्यसले चाहिँ वर्ग छुट्टिँदैन। जस्तै अहिले साउथकै कुरा गरेँ, म पनि एकदम मन पराउँछु उनीहरूको मेकिङको स्टाइलहरू, त्यो चाहिँ अब सबै वर्गले इन्जोय गर्न सक्छ कि, त्यसैले गर्दा आज ग्लोबली उनीहरूको मार्केट बढिरहेछ। म चाहिँ त्यो प्रिन्सिपललाई चाहिँ ज्यादा पाउ दिन चाहन्छु खास चाहिँ।
अनि सुरु सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो, हिरोले यस्तो गर्छ 400 फिट पर पुग्छ, हावा जस्तो लाग्थ्यो। अनि पछि हेर्दाखेरि अहिले मलाई के लाग्यो भने त्यति गरेन भने त त्यो त हिरो नै भएन नि, होइन?
हिरो त हिरो, उसको हिरोइजम देखाउन यति इन्टरटेनको तरिकाले देखाइदिउँ हो। यही हिरो बन्ने चक्करमा मैले सबै कुरा भाँच्या हो कि
वास्तविकता यहाँनिर पुग्यो।
आज यतिबाट जम्प गर्नु होइन, भोलि अब त्यहाँ सिटी र ताली आयो दर्शकको होइन। म चाहिँ लक्की मान्छु, मलाई साह्रै माया गर्नुभयो कि, अनि त्योभन्दा पनि बेसी माया चाहियो मलाई। त्यो गर्ने चक्करमा मैले यति एक्सिडेन्ट भएको छु नि, यो दुइटै खुट्टा भाँचिया छ, मेरो औँलाहरू हेर्नुहोस् सबै बाङ्गो छ, दाँत कतिचोटि होइन भाँचिसक्यो, केही पनि बाँकी छैन कि।
तर त यस्तो रहेछ नि त वास्तविकता, तपाईँले त्यो नगरे पनि त त्यसलाई बनाउन सकिँदो रहेछ नि त, होइन?
ए होइन, त्यसको चाहिँ फरक हुन्छ, किनभने पुरै आर्टिफिसियल तरिकाले गर्नु र धेरै रियल, अनि त्यसमा चाहिँ भनौँ न खाना मिठो त बनाइन्छ नि राइस पुडिङ जस्तै, तर त्यसमा चाहिँ केही बासना राखिदिनुमा फरक पर्छ कि, हो त्यो चिज हो यो चाहिँ।
अच्छा, एक्ज्याक्टली। हुन्छ, अब धेरै लामो कुरा गरियो, फर्केर आउँ, धेरै गुनासो नगरौँ। तपाईँले गर्नुभएको धेरै 100भन्दा बढी बेसी छान्न पनि गाह्रो हुन्छ होला, होइन? कुन चाहिँ मुभी सबैभन्दा मैले न्याय गरेँ भन्ने लाग्छ आफ्नो मुभीमध्ये?
सबभन्दा पहिला त म आफूले भन्नुपर्दा म कमजोरले बनेको कलाकार हो। ममा खास ट्यालेन्ट भन्ने त्यस्तो केही पनि छ जस्तो लाग्दैन, तर यो चाहिँ पक्कै पनि छ कि every day, every movie, every step, every time चाहिँ म पास्टको भन्दा बेटर गर्छु भन्ने सोचमा चाहिँ म लागिरहेको हुन्छु।
कमिटमेन्ट।
पिन्जडा मलाई म कहिले पनि बिर्सिन सक्दिनँ र वास्तवमा मैले पिन्जडामा जुन जोसले काम गरेँ त्यो अरू अरू मुभीमा जसरी एज बढ्दै जान्छ त्यो चिज हामी सक्दैनौँ कि, त्यो एउटा मुभी भयो। अर्को म आफैलाई नै एकदमै मन पराएर दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको हामी तिन भाइ, जो शिव रेग्मीजीले डिरेक्सन गर्नुभएको थियो, जसबाट मैले धेरै अवार्डहरू, नेसनल अवार्डहरू, मतलब किङहरूबाट पनि, प्रेसिडेन्टहरू पनि पाएको त्यो एउटा चलचित्र थियो। र त्यस पछाडि मलाई एकदमै मन परेको चलचित्र भन्दा पनि मैले के प्रयोग गर्न खोज्या र दर्शकले चाहिँ अँगालिदिनु भयो, मेरो प्रयोगलाई चाहिँ मन पराइदिनु भएको चाहिँ भैरव नेपाल भएपछि यो तिनवटा मुभी चाहिँ म नाम लिन चाहन्छु।
हुन्छ, आउने दिनमा यी प्रगति भएका हुन्, तपाईँको प्रयोगहरू बृहत्तर गएका हुन्, होइन? हामी सबैले खोजेको चिज पाउने दिन आओस्, तपाईँ लगायत सबै नेपाली मुभीका इन्डस्ट्रीमा भनौँ न त्यस्तो हुँदै गएको होस्, एउटा शुभकामना। दोस्रो, अब कला साहित्य क्षेत्रकै कुरा गर्ने हो भने अब अहिले यहाँ अमेरिकामा पनि हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ अमेरिकावासी नेपाली भनौँ, अब यहाँ भन्दाखेरि चाहिँ नेपाली अमेरिकन भन्छ, यहाँको आइडेन्टिटी भनेको तपाईँ होम कन्ट्री कहाँबाट आउनुभयो त्यो फर्स्टमा युज गर्नु पाउनुहुन्छ है।
हजुर हजुर हजुर
कति महान छ अमेरिकन, तपाईँ हामीले नेपाली अमेरिकन भन्न पाउँछौँ, अमेरिकन नेपाली होइन कि नेपाली अमेरिकन।
हजुर हजुर नेपाली अमेरिकन
अनि यहाँ पनि जस्तै अफ्रिकन अमेरिकन अनि होइन स्पेनिस अमेरिकन भने जस्तै, अनि हामी चाहिँ नेपाली अमेरिकन।
हजुर,
त्यो एउटा भनौँ न, तपाईँले अमेरिकन सिटिजनै भयो भने पनि तपाईँले नेपाली अमेरिकन भन्न पाउनुहुन्छ, त्यो छुट्दैन।
नेपाली अमेरिकन एक्ज्याक्टली।
फेरि कतिपयले विदेश गयो भने त्यो चाहिँ हराउँदो रहेनछ कि मेरो 4-5 पुस्ता सन्तान जन्मे नि त्यसको स्ट्रक्चर चाहिँ नेपाली नै भइरहन्छ, त्यो चेन्ज हुँदैन,
त्यो हराउँदैन, त्यो चाहिँ हराउँदैन। आफ्नो उसलाई मदरल्यान्डलाई कहिले पनि इभन ब्लडले पनि बिर्सिन सक्दैन कि त्यो एउटा लगाव हुन्छ।
बिर्सिँदैन। अनि त्यो फिजिकल स्ट्रक्चरले पनि बिर्सिँदैन कि त्यो त्यस्तै जन्मिँदै जान्छ।
हो हो, जन्मिँदै जान्छ। एक्ज्याक्टली।
उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
म यही चिज मेरो सधैँभरि एउटै नारा त छ नै, हामी नेपालीको नेपाली चलचित्र र हामीले आत्मसात गऱ्यौँ भने एक दिन विश्व बजारमा हामीले जसरी सबै देशमा बसेर नेपाली हौँ, जस्तै नेपाली अमेरिकन हौँ भने जस्तै गर्व गरे जस्तै हाम्रो नेपालबाट बनेको चलचित्र भन्ने हिसाबले चाहिँ विश्व बजारमा लान सक्छौँ। अब सुरुवात हुँदैछ, हामी धेरै उसमा गइरहेछौँ, आत्मसात गर्नुपर्छ, यो चिजलाई गरिदिनु भयो भने अझ राम्रो हुन्छ। र मेरो यो अमेरिका भिजिटको क्रममा म यही भन्न चाहन्छु कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी छन्, उहाँहरूले जति जुन माया गरेर निखिल उप्रेती चिनाउनु भयो र त्यसमा नेपाली कल्चरलाई मन पराउने हाम्रो भुटनिज दाजुभाइ दिदीबहिनीहरू जसले मलाई अत्याधिक माया गर्नुभयो, मलाई थाहा छ। म धेरै ठाउँमा जाँदाखेरि भुटनिज दाजुभाइ दिदीबहिनीहरू आएर जुन माया देखाउनुहुन्थ्यो, उहाँहरू र तिब्बतियन दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि मैले एउटा कोसिस गरेको चलचित्र, नयाँ प्रयोग गरेको चलचित्र भैरव जुन नेपालमा चाहिँ राम्रो मन पराउनु भएको छ, त्यसको प्रदर्शनको क्रममा आएको छु र म फिडब्याक चाहन्छु।
हुन्छ, कुनै चिज मैले नसोधेको तपाईँलाई भन्नै मन लागेको चिज छुटेको छ कि?
त्यस्तो त खासै हामीले कुरा गर्दै जाँदाखेरि क्वेसन नभए नि एन्सरमा धेरै कुरा त गरिसक्यौँ।
हुन्छ, आउने दिन यहाँका सुख रहेका हुन्, राम्रो रहेको होस्, सदिच्छाहरू पुरा भएका हुन् र यहाँलाई शुभकामना। अमेरिकामा छिटै फर्किँदै हुनुहुँदो रहेछ, हुन त धेरै सिटीमा जानुहुन्थ्यो होला, आउने आउने दिनमा आउँदै गर्नुहोस् र सबैजनाले चाहन्छन्, माया गर्छन्।
हजुर हजुर,
अनि यहाँ बस्ने नेपालीहरू जोसुकै आउँदा पनि त्यो दिन तपाईँलाई पनि हुँदै जान्छ होला, आउने दिन भेट्दै जानुहुन्छ।
पक्कै पनि पक्कै पनि।
हुन्छ, समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you, thank you, thank you.
हस्।